बागमती अञ्चल काभ्रे जिल्लाको पलाञ्चोकमा प्रसिद्ध पलाञ्चोक भगवतीको मूर्ति छ। काठमाडौँ उपत्यकाको जनमानसमा प्रचलित किंवदन्ती अनुसार पलाञ्चोक भगवती, नक्साल भगवती र शोभा भगवती दिदीबहिनी हुन्। यी तिनै मूर्ति एउटै मूर्तिकारले निर्माण गरेको पनि उल्लेख पाइन्छ। अर्को किंवदन्ती अनुसार सुरुमा एकजना कलाकारले पलाञ्चोक भगवतीको मूर्ति निर्माण गरेका थिए, तर उनले त्यस्तो मूर्ति अन्यत्र बनाउन नसकुन् भनी तत्कालीन शासकले उनलाई दायाँ हात काटिदिएका छन्। त्यसपछि उनले देब्रे हातले नक्साल भगवतीको मूर्ति बनाएका छन्, तर उनको देब्रे हात पनि काटिदिएका छन्। कालान्तरमा उनले खुट्टाले शोभा भगवतीको मूर्ति पनि बनाएका छन्। त्यसपछि उनलाई मृत्युदण्ड दिएका छ। लिच्छवी राजा मानदेवको समयमा देश भट्टारिका नामक महिलाले पलाञ्चोक भगवतीको स्थापना गरिएको ऐतिहासिक प्रमाण पाइएको छ। पलाञ्चोक भगवतीको उत्पत्तिका बारेमा जनमानसमा प्रचलित किंवदन्ती अनुसार एकपटक बुकोटका बासिन्दाले एकपटक भगवतीलाई सपनामा देखेछन्। त्यसपछि तिनीहरूले भगवतीको स्थापना गर्नका लागि कतै लैजाँदै लाग्दा बाटामा हालको पलाञ्चोक भगवती भएको ठाउँमा यिनलाई एकपटक बिसाइएका छन्, तर पुनः तिनलाई त्यहाँबाट उठाउन नसकेको हुनाले तिनलाई यहीँ स्थापना गराएका छन्। पलाञ्चोक भगवतीलाई पसिना आएको खण्डमा राष्ट्रमा राजनीतिक सङ्कट आउने विश्वास गरिन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यस्तै यस्तै भिडियो, नयाँ नयाँ भिडियोहरू तपाईलाई ल्याउने मौका दिनुहोस्। प्लिज सब्सक्राइब गर्न नभुल्नुहोस्। नजिकको बेल आइकनलाई पनि नभुल्नुहोस्। हस् त, धन्यवाद।